धुन सबै घन्की आमाले पनि बिन्ती गर्दै गर्दै बजाउन लगाउनु भयो। यशोदा मैयाले आग्रह गर्दा कृष्णले पनि बाजा बजाउँदै सुनाउँदै गर्नुभयो, वंशी बजाएर सुनाउनुहुन्थ्यो। कृष्णले बजाएको त्यो बाँसुरीको धुनले सारा संसार गन्थ्यो। मेरो हरि आज सारा गोपिनीका कानमा पनि पुग्यो, कहाँबाट बजेको छ धुनधुनी बाजा, अहिलेसम्म नबजेको धुनधुनी बाजा कहाँबाट बजेको छ भनेर आज आमा यशोदा मैयाले विचार गर्नुभयो। अब कताबाट बजेको होला भन्ने त्यही धुनधुनी बाजा बजेको कारण एक कान दुई कान गर्दै सबै गोपिनले पनि थाहा पाए। अब सुन्न जान पाए पनि हुन्थ्यो, कहाँबाट कसले बजाएको छ भन्ने ज्ञान पाउनको लागि। अब सबै सारा गोपिनीहरू त्यही धुन बजेको बाटो लागेछन्, कता गए सुन्न पाइएन। जाँदा जाँदा मेरो भगवान त्यही काले कृष्ण कहाँ पुगेछन्। कृष्ण फेरि बजाइन बाबु, ओहो कति राम्रो बजाउँदो रहेछस्, यति राम्रो बाजा बजाउने बाबा।
हरे राम कति राम्रो कति मिठो मुरलीको स्वर, हे कति राम्रो कति मिठो मुरलीको स्वर, वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर, वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर, वृन्दावनमा गाई चराउने कृष्ण काले चोर। राधे हरि बोल। हे कति राम्रो कति मिठो मुरलीको स्वर, वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, हरे वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, हे वृन्दावनमा गाई चराउने कृष्ण काले चोर।
ती बालक तब कृष्णले आज वंशी बजाए। वंशी बजाएपछि कृष्णको नाम भयो वेणुधर। हो कृष्ण साना साना गाले गाले कृष्णले वंशी बजाएपछि सारा संसार आनन्दमग्न भएको छ। संसार आनन्दले गदगद भयो। मेरो परमात्मा तिमी वंशीका धुन सुनेपछि सारा संसार दङ्ग परिरहेको छ। संसार सबैतिर आनन्द गदगद भइरहेका छन्। सारा संसारतिर सबैतिर तिनी वंशीको धुन आज सबैतिर घन्किएर मेरो भगवान सारा संसारमा सबैले आनन्द गोपिनी सबै गए। हे कृष्ण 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 कति मिठो बाजा बजाएको। अब आज वंशी बजेका दिनबाट गोपिनीहरू अब घर बस्न पनि छाडिदिए। हेर्नुहोस्, घरभन्दा पनि प्यारो त्यही वंशीको धुन लाग्यो। आहा कृष्ण, हिजो सानो हुँदा यति राम्रो थिएस्, आज बढ्दै बढ्दै गएछ, आज वंशी बजाउने भइसकेछ। हेर कति मिठो बाजा बजाएको होला। अब कृष्णले बाजा बजाएपछि सारा गोपिनीको मन कृष्णको वंशीपट्टि गएछ। मेरो भगवान
हरे राम कृष्ण काले कृष्ण काले कृष्ण काले रे, मन चोरी लाग्यो आज बंसी वाले ले। कृष्ण काले कृष्ण काले कृष्ण काले रे, मन चोरी लाग्यो आज बंसी वाले ले। कृष्ण काले कृष्ण काले कृष्ण काले रे, मन चोरी लाग्यो आज बंसी वाले ले। कृष्ण काले कृष्ण काले कृष्ण काले रे, मन चोरी लाग्यो आज बंसी वाले ले। हे कृष्ण काले कृष्ण काले कृष्ण काले रे, मन चोरी लाग्यो आज बंसी वाले ले। कृष्ण काले कृष्ण काले कृष्ण काले रे, मन चोरी लाग्यो आज बंसी वाले ले। हरि मन चोरी लाग्यो आज बंसी वाले ले। ओहो मन चोरी लाग्यो आज बंसी वाले ले।
वेणुधर भगवानको, वंशीधर भगवानको जय।
जय हो जय हो।
बस्नु होला। भगवान कृष्णले वंशी बजाउनु भयो। अब गोपिनी सबै वरिपरि बसेका छन्। भगवान कृष्ण माझमा बस्नु भएको छ। कृष्ण बिचमा बसेका गोपिनी चारैतिर बसिरहेका। त्यही बेलामा गोपिनीको मनले के विचार गर्यो भने हेर, अब हिजो अस्ति त गाई चराउन जान्थ्यो, गाई चराउन आउँथ्यो, आज गाई चराउन जाने कति बेला कसरी जाने हो, किनकि यो वंशीधर भेण अथवा कृष्णको साथमा लागे पछाडि अब गाई चराउन नगई पनि भएन, जाउँ के गरी, कृष्ण यहाँ छोडेर जाउँ हामी सक्दैन मेरो भगवान। अब कृष्णलाई साथैमा लिएर जान पाए पनि हुन्थ्यो भन्ने प्रकारको भावना सारा गोपिनीहरूको आयो। अब हे कृष्ण, एउटा कुरा राख्छौँ, सुन्छस्? कृष्ण, एउटा कुरा भन्छौँ, सुन्ने हो? के भन्छ गोपिनी हो? के भन्न पर्यो? हामी सबै मिलेर वृन्दावन जाउँ, त पनि हाम्रो साथमा जान्छस् कि? कहाँ जान्छस्? जाउँ है, सँगैसँगै गाई चराउन जाउँ, गाई चराउँ, उतैतिर खेलाउँला है, कति राम्रो खेल्ने ठाउँ छ। गोपिनीहरू गई आमालाई बताउँछन्, हे यशोदा मैया, हे आमा यशोदा मैया, लौ न हामीले कृष्णलाई लिएर जान पाए पनि हुन्थ्यो, त्यही मनसाय भएको छ। आज कृष्णलाई साथैमा लिएर जान पायौँ भने बल्ल गाई चराउन गएको आनन्द हुने थियो, प्रभु लिएर जान्छौँ है। यी गोपिनी हो, यदि सानो कृष्णलाई लिएर जान्छु भन्छन्, फेरि कतै दुःख पाए के गर्छौ नि? दुःख पाउला नि कृष्णले। सानो सानो बालक लिएर जान त विचार गर्नुपर्छ। कृष्ण भर्खर 7 वर्षको भएको छैन, भर्खर 5 वर्ष पुरा भएर 6 लाग्दैछ। यदि सानो बच्चालाई लिएर जान्छ।